नमस्कार हजुर, अहिले म रानीपोखरीमा आइपुगेँ र रानीपोखरीको स्वरूप अहिले धेरै बदलिएको छ। पहिले यहाँ यस्तो सफा थिएन र मानिसहरू यसमा घुम्न गर्न पनि पाउँदैनथे, भित्र पुरै बारिएको थियो र यो केही समयको लागि मात्रै खोलिन्छ र बेलुकी चाहिँ पुरा बारिन्छ। अनि यो यहाँहरूलाई थाहा छँदैछ, राजा प्रताप मल्लले आफ्नो रानीको सम्झनामा बनाइदिएका थिए। यहाँ अहिले यस्तो राम्रा यी हाँसहरू पालिएको छन् र पोखरीको वरिपरि अहिले मान्छे घुम्न पाइने बनाइएको छ। मैले पुनः सम्झना गराउँछु, यहाँ अहिले रानीपोखरीभरि माछै माछा देखिन्छ, जुन मैले तपाईहरुलाई जुम गरेर देखाउन खोजिरहेको छु। यो किनारमा तपाईहरु पुरै माछा देख्न सक्नुहुन्छ। यी माछाहरू खेलिरहेका छन्, एकातिर हाँसहरू पौडिरहेका छन्, एकातिर माछाहरू खेलिरहेका छन्। बडो रमाइलो दृश्य छ यहाँको। र मैले अरू पनि म यहाँ देखाउन गइरहेको छु। रानीपोखरी बनाउँदाको इतिहास चाहिँ थोरै मैले यहाँ देखाउन गइरहेको छु। राजा प्रताप मल्लका छोरा चक्रवर्तेन्द्र मल्लको सानो बालककाल उमेरमै मृत्यु भएपछि उनकी रानी शोकमग्न भइन् र जति नै गर्दाखेरि पनि उनलाई सन्तोष भएन। रोएको रोही रोएको रोही गरेपछि राजा प्रताप मल्लले रानीको शोक हरण होस् भनेर यो रानीपोखरीको ऊ गरेका थिए। म तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु। यो सेतो हात्तीमा चढेका राजा चक्रवर्तेन्द्र मल्ल अगाडि बसेका छन् र त्यसको बीचमा राजाका छोरा बसेका छन् चक्रवर्तेन्द्र, रानी बसेकी छन् र त्यसपछि लास्टमा बसेको राजा चक्रवर्तेन्द्रका के अरे युवराज चक्रवर्तेन्द्र हुन्। यसरी यो मन्दिर बनेको थियो। यो मन्दिर पनि यससित सँगसँगै राखिएको छ, तर यहाँ स्याहार सुमार त्यति भएको छैन। यो मन्दिर पनि मैले तपाईहरुलाई देखाइरहेको छु। र त्यसको पारिपट्टि जुन पहेँलो रङमा देखिएको छ त्यो त्रिचन्द्र कलेज हो र यतापट्टि जुन बारेको छ घण्टाघर राम्रो तरिकाले देखिएको छैन। यो घण्टाघर बन्दैछ अहिले र त्रिचन्द्र कलेजको बारेमा त यहाँहरूलाई थाहै छ, त्यो चन्द्र शमशेरले बनाएका थिए। र यहाँ चाहिँ त्रिभुवनको त्रि र चन्द्र शमशेरको चन्द्र गरेर त्यो त्रिचन्द्र कलेजको स्थापना भएको थियो, जुन कुरा यहाँहरूलाई थाहा छँदैछ। अब म यहाँबाट बाहिर निस्कँदैछु। तपाईहरुलाई निस्कने बेलामा त्यही पुरानो दृश्य, सुन्दर दृश्य, हाँसहरू र माछाहरू देखाएर म बिदा हुँदैछु। हस्त हजुर, अर्को भिडियोमा भेटौँला। आजलाई बिदा पाऊँ। नमस्कार।